आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला आजको जस्तो बिजुली थिएन। उज्यालोको लागि मानिसहरू आगोको मसाल प्रयोग गर्ने गर्थे। त्यस्तै सन् 1956 जुलाई 9 तारिकको मध्यरातमा ठुलो हावाहुरी चलिरहेको थियो। सर्बियाको एक क्रिस्चियन परिवारमा एक बालकको जन्म भयो। त्यस्तो बालक जसले एक कालो अन्धकारमय युगलाई चिरेर उज्यालोको मार्गतिर लिएर गए। हो, आज हामी तिनै महान वैज्ञानिक निकोला टेस्लाको बारेमा जानकारी गराउनेछौँ। निकोला टेस्लाको दिमाग एकदम तेजिलो र सृजनशील थियो। एकचोटि पढेको, सुनेको र हेरेको कुरा उनी कहिल्यै बिर्सिँदैनथे। टेस्लाका बुबा मिनियती टेस्ला र एक सर्बियन अर्थोडक्स पादरी र लेखक थिए र उनकी आमा जोजु मन्डिक घरायसी इलेक्ट्रोनिक उपकरण बनाउने गर्थिन्। त्यसैले टेस्लालाई पनि यस पाटोमा अझ रुचि बढायो। उनी सानैदेखि नाइग्रा फल्सबाट धेरै बिजुली उत्पादन गर्ने सपना देख्थे। सानैदेखि तेजिलो दिमाग भएका उनी क्यालकुलसको गाह्रोभन्दा गाह्रो हिसाब पनि आफ्नो दिमागमा सहजै गर्थे, जसले गर्दा उनका शिक्षक उनीसँग कुनै किसिमको दैवी शक्ति भएको मान्थे। सानै उमेरमा विभिन्न उपकरण बनाएर उनी आफ्नो गाउँघरमा चर्चित थिए। टेस्लाले सन् 1973मा कालस्ट्याको रेस्चुलमा आफ्नो स्कुलको शिक्षा हासिल गरे र अस्ट्रियाको ग्राज पोलिटेक्निकल इन्स्टिट्युटमा अध्ययन गरे। प्राग विश्वविद्यालयमा सुरुमा उनले भौतिक विज्ञान अथवा फिजिक्स र गणित पढ्ने विचार गरे, तर चाँडै नै उनले बिजुली सम्बन्धी अध्ययनमा आकर्षित भए। सन् 1981 बुडापेस्टमा टेलिग्राम वा हालको टेलिफोन कम्पनीमा बिजुली इन्जिनियरको रूपमा आफ्नो करियरको सुरुवात गरे। टेस्ला सहरको पार्कमा आफ्नो साथीसँग हिँड्दै गर्दा इन्डक्सन मोटरको क्षेत्रको समस्याको समाधान उनको दिमागमा उत्रियो। एउटा लट्ठीले उनले बालुवामा चित्र कोरे र साथीलाई इन्डक्सन मोटरको सिद्धान्त बुझाए। अमेरिका जानु अघि टेस्ला पेरिसको कन्टिनेन्टल एडिसन कम्पनीमा भर्ना भए, जहाँ उनले डाइनामाइस डिजाइन गरे। सन् 1983मा स्ट्रासबर्गमा हुँदा उनले निजी रूपमा इन्डक्सन मोटरको प्रोटोटाइप निर्माण गरे र यसलाई सफलतापूर्वक चलाए। यस उपकरणको प्रवर्धन गर्न युरोपमा कसैले चासो र समर्थन नदेखाएपछि टेस्लाले न्युयोर्कमा थोमस एडिसनको काम गर्ने प्रस्ताव स्वीकार गरे। उनीहरूको बाल्यकालको सपना नाइग्रा फल्सबाट बिजुली उत्पादन गर्ने सपना पुरा गर्न अमेरिका जानु उनीहरूको एक किसिमको बाध्यता थियो। सन् 1984मा टेस्ला संयुक्त राज्य अमेरिका आइपुगे। प्रसिद्ध आविष्कारक र व्यापारिक मोडल थोमस एडिसनलाई परिचय पत्र पठाइयो, जसको डिसी करेन्टमा आधारित विद्युतीय कार्यहरू द्रुत गतिमा देशभरिमा चर्चित बनिरहेका थिए। एडिसनले टेस्लालाई आफ्नो कम्पनीमा काम गर्ने मौका दिए र दुवैजना व्यक्तिहरू एकअर्काको साथ अथक प्रयास गरी आविष्कारहरूमा सुधार गरिरहेका थिए। एडिसनको डाइरेक्ट करेन्टमा आधारित बत्तीहरू कमजोर र असक्षम थिए। यस प्रणालीको गम्भीर समस्या थियो कि लामो दूरीको प्रसारणका लागि उच्च भोल्टेज स्तरमा जानको लागि असक्षमताको कारणले गर्दा यसलाई 2 माइलभन्दा बढी ट्रान्समिसन गर्नु परेमा त्यसलाई हरेक 2 माइलको अन्तरालमा एक पावर स्टेसन आवश्यक पर्थ्यो। टेस्लाले एडिसन डिसी करेन्ट पावर हाउसको असक्षमतालाई औँलाए र उनले यस्तो महसुस गरे कि उनको एसी करेन्टको प्रयोग गरेर ऊर्जाको उत्पादन किन नगर्ने। पोलिफेजको सिद्धान्तमा प्रयोग गरेर बहुतरङ्गमा सबैभन्दा पहिले वितरण लाइनहरूलाई विद्युतीय ऊर्जा पठाउन सकिने जेनेरेटरहरू किन निर्माण नगर्ने। टेस्लाका विभिन्न किसिमका आविष्कारहरू छन्। टेस्लाले सन् 1993मा सिकागोमा भएको विश्व कोलम्बियाली प्रदर्शनीमा हालको डिसी करेन्टको विकल्पमा एसी करेन्टको डेमो प्रदर्शन गरेर विश्वलाई चकित पारे। यो उपलब्धिले संसारलाई परिवर्तन गर्यो। उनीहरूले नाइग्रा फल्समा पहिलो जलविद्युत पावर प्लान्ट डिजाइन गरे, जुन डिसी करेन्ट माथिको पहिलो विजय थियो। यो उपलब्धिले विश्व प्रेसमा व्यापक रूपमा कभर गरियो र टेस्लालाई विश्वव्यापी नायकको रूपमा प्रशंसा गरियो। टेस्लालाई थुप्रै क्षेत्रमा अग्रगामी थिए। टेस्ला कोइल, जुन उनले 1891मा आविष्कार गरे, आज रेडियो र टेलिभिजन सेटमा र अन्य इलेक्ट्रोनिक उपकरणहरूमा व्यापक रूपमा टेस्ला कोइलको प्रयोग गरिन्छ। त्यसैले त्यसै वर्ष उनलाई संयुक्त राज्य अमेरिकाको नागरिकता पनि प्रदान गरियो। उनको इन्डक्सन मोटर टेस्लाका 10 खोज मध्येको एक मानिन्छ। उनको खोजहरूमध्ये फ्लोरेसेन्ट लाइट, लेजर किरण, वायरलेस सञ्चार, वायरलेस विद्युतीय ऊर्जाको प्रसारण, remote control, robotics, Tesla turbine आदि छन्। टेस्लालाई मोडर्न इलेक्ट्रिसिटी ट्रान्समिसनका पिता पनि भनिन्छ। उनको नाममा विश्वव्यापी 700 भन्दा बढी प्याटेन्टहरू दर्ता गरिन्छ। अब कुरा गरौँ ड्रिम प्रोजेक्ट अफ टेस्ला।
टेस्ला ऊर्जाको वायरलेस ट्रान्समिसन व्याकुल भएर टेस्लाले सन् 1900तिर आफ्नो महत्त्वपूर्ण प्रोजेक्टमा काम गर्न सुरु गरे। एक ग्लोबल वायरलेस सञ्चार प्रणाली निर्माण गर्ने र एक ठुलो बिजुली टावरबाट प्रसारित गर्ने, जहाँबाट जानकारी अथवा इन्फर्मेसनहरू कमनली सेयर गर्ने र विश्वभरि निशुल्क ऊर्जा प्रदान गर्ने लागि परे। 2 वर्षपछि उनको ड्रिम प्रोजेक्टमा पैसाको अभाव भयो र त्यसपछि त्यस प्रोजेक्टलाई असफल भइसकेपछि, पैसाको अभाव भएर असफल भइसकेपछि उनको मानसिकतामा नराम्रो असर पर्यो र केही समयपछि टेस्लालाई पागल वैज्ञानिक घोषित गरियो र उनको ऋण चुक्ता गर्नका लागि त्यस प्रोजेक्टको पावर स्टेसनलाई भत्काइयो र कबाडीमा बेचियो। ड्रिम प्रोजेक्ट बन्द भइसकेपछि नर्भस ब्रेकडाउनबाट ग्रस्त भएका टेस्ला केही समयपछि आफ्नो काममा ट्रेनरको रूपमा फर्किए र ट्रेनिङ दिन थाले। 1943को जनवरी 1मा होटल न्युयोर्कको 33औं तल्ला कोठा नम्बर 3327मा उनको मृत्यु भयो, जहाँ उनले आफ्नो जीवनको अन्तिम 10 वर्ष बिताएका थिए। टेस्लाको एउटा भनाइ छ, त्यस्तो मूल्यलाई प्रतिनिधित्व गर्दैन जसले मान्छेलाई यसलाई महत्त्वपूर्ण ठानेर राखेका छन्। मैले आफ्ना सबै पैसा प्रयोगहरूमा, अनुसन्धानहरूमा लगानी गरेर र मैले नयाँ खोजहरू गरेर मानिस जातिलाई अलि सजिलो बनाउन सक्षम बनाएको छु। हो, हामीले टेस्लाबाट हामी जीवनमा पनि परिकल्पना गर्न र त्यो कुराको अनुसन्धान गरी मानव हितमा काम गर्ने प्रेरणा लिन सक्छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा यो भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।